नमस्कार, नेप्से ट्रेडिङ न्युजमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। नेपाली शेयर बजारमा लगातार गिरावट, नेप्से सूचक तेस्रो दिन पनि घट्यो, कारोबार रकममा पनि सुस्तता, बलियो सपोर्ट लाइनको रिटेस्ट गर्ने सम्भावना। मुक्तिनाथ केबलकार परियोजनाको लगानी स्वीकृत, जलविद्युत र औद्योगिक परियोजनाहरू पनि अघि बढ्ने। बाफिया विधेयकको निजी क्षेत्रले गर्यो विरोध, आर्थिक गतिविधिमा गम्भीर प्रभाव पार्न सक्ने चेतावनी, बैंकर र उद्योगी नछुट्याउन आग्रह। र आगामी आर्थिक वर्षको बजेट कार्यान्वयनको तयारी सुरु, अर्थ मन्त्रालय निरन्तर छलफलमा, पुँजीगत खर्च वृद्धिमा बहस। नेप्से ट्रेडिङ न्युज अब विस्तारमा। नेपाली शेयर बजार लगातार तेस्रो दिन पनि घट्न पुगेको छ। विशेष गरी यति बेला विभिन्न राजनीतिक घटनाक्रम र बाफिया विधेयकको विषयवस्तुले बजार तरङ्गित बनेको विश्लेषण गरिएको छ। यति बेला लगानीकर्ताहरू अन्योलमा परेका छन्। विशेष गरी टेक्निकल रूपमा भने बजार सपोर्टको एरियामा आएको हो कि भनेर विश्लेषण समेत विज्ञहरूले गरेका छन्। एक रिपोर्ट।
आजको कारोबार दिन पनि नेप्से परिसूचक घटेर बन्द भएको छ। अघिल्ला दुई दिनदेखि घटिरहेको नेप्सेले 3 दिनको लगातार गिरावट देखाएको छ। यद्यपि बजारमा ठूलो अङ्कको गिरावट भने आएको छैन, तर बजारको प्रवृत्तिमा शिथिलता भने स्पष्ट देखिएको छ। केही कम्पनीहरूमा सकारात्मक मुभमेन्ट देखिए तापनि समग्र बजार अझै बलियो हुन सकेको छैन। प्यानिक सेलको कुनै संकेत देखिएको छैन र क्रेता र विक्रेता दुवै पक्षले हतार नगरी सामान्य कारोबार गरिरहेका छन्। बजारमा चलिरहेका विभिन्न नीति नियमहरू र बैंकर तथा व्यवसायीहरूको छुट्याउने व्यवस्थाको हल्लाले पनि बजारलाई प्रभावित गरेको विश्लेषण गरिएको छ। धेरै विश्लेषकहरूले भने नीति नियमहरू खुकुलो हुँदै गएका कारण ठूला तथा संस्थागत लगानीकर्ताहरू रणनीतिक खरिदका योजनामा रहेका छन्। करिब 10 महिनादेखि बजारमा उल्लेखनीय वृद्धि देखिएको छैन, तर नीति नियम अनुकूल हुँदै गएका कारण खरिदकर्ताको माहौल बढ्ने अपेक्षामा लगानीकर्ता छन्। हालै मात्र नेपाल राष्ट्र बैंकले सेयर धितो कर्जाको जोखिमभार घटाएको छ, जसले सेयर बजारमा नयाँ र पुराना लगानीकर्तालाई आकर्षित गर्ने सम्भावना बढाएको छ। ब्याजदर घट्दै जाने र बैंकिङ प्रणालीमा अधिक तरलता भएको अवस्थामा सेयर बजारले गति लिन सक्ने विशेषज्ञहरूको अनुमान छ। आजको दिन नेप्से परिसूचक 5.99 अङ्क घटेर 2640.96 बिन्दुमा बन्द भएको छ। कारोबार रकम भने 7 अर्ब 97 करोड 8 लाख 86 हजार रुपियाँ पुगेको छ। अघिल्लो दिनको तुलनामा यो एक उल्लेखनीय वृद्धि हो। यस दिन 153 कम्पनीका सेयर मूल्यमा गिरावट आएको छ, जबकि 94 कम्पनीका सेयर मूल्यमा वृद्धि भएको छ। जलविद्युत उपसमूहको परिसूचक सर्वाधिक 1.13% बढेको छ। उत्पादन र प्रशोधन उपसमूहको परिसूचक 1.04% घटेको छ। नेप्सेको कारोबारमा यस दिन 3 स्टक सकारात्मक सर्किट लेभलमा कारोबार भएका छन्: River Falls Power, Butwal Power Company र प्योर इनर्जी। यस दिन ओम मेगाश्री फार्मास्युटिकल्सको सेयर मूल्य सर्वाधिक 9.30% घटेको छ। कारोबार रकमका आधारमा राधे विद्युत कम्पनी शीर्ष स्थानमा रहेको छ, जसको सेयर कारोबार रकम 91 करोड 23 लाख 90 हजार रुपियाँ रहेको छ। नेप्से हाल घट्दो ट्रेन्डमा रहेको छ। पछिल्ला महिनाहरूमा बजारले केही प्रमुख सपोर्ट स्तरलाई नजिक आएर टेस्ट समेत गरेको देखिन्छ। ट्रेन्ड लाइनका आधारमा बजारले अब सबैभन्दा बलियो सपोर्ट लाइनको रिटेस्ट गर्ने सम्भावना देखिन्छ। यो सपोर्ट स्तर बजारका लागि अत्यन्त महत्त्वपूर्ण हुने भएकाले यसमा आगामी दिनहरूमा ध्यान केन्द्रित गर्नु आवश्यक हुनेछ। आज बजारमा डोजी क्यान्डल जस्तो प्याटर्न बनाएको देखिन्छ। यदि बजार सपोर्ट स्तरमा आएर डोजी क्यान्डल प्याटर्न देखाउँछ भने यसलाई विक्रेताहरूको कमजोरीको संकेत मान्न सकिन्छ। यसको अर्थ विक्रेताहरूको दबाव घटेको छ र आगामी केही दिनमा बजारमा उछाल देखिन सक्ने सम्भावना रहन्छ। यो चरण बनेको बजारको सङ्घर्षको अवस्थामा भएको समय हो, जहाँ धेरै लगानीकर्ताहरूले बजारको अगाडि बढ्ने दिशा थाहा पाउनुको लागि थप समयको आवश्यकता पर्छ। आगामी बजारको उतार चढावलाई ध्यानमा राख्दै लगानीकर्ताहरूले सावधानी अपनाउनुपर्छ। आजको बजारमा बढी कारोबार गर्ने ठूला 10 ब्रोकरको अवस्था हेर्दा 6वटा ब्रोकरले तुलनात्मक रूपमा सेलभन्दा बढी बाई गरेको देखिन्छ। त्यस्तै 4वटा ब्रोकरबाट लगानीकर्ताले बढी सेल गरेको आजको तथ्याङ्कले देखाएको छ। प्राय कारोबारको आधारमा अग्रस्थानमा रहने ब्रोकर नम्बर 58 को आज कुल कारोबार 79 करोड 34 लाखको रहेको छ। उसले आज 41 करोड 44 लाखको सेयर खरिद गर्दा 37 करोड 90 लाखको सेयर बिक्री गरेको छ। उसको बाइसेल अनुपात 1.09 रहेको छ। त्यस्तै दोस्रो स्थानमा रहेको ब्रोकर नम्बर 42ले आजको बजारमा 23 करोड 70 लाखको बाई गर्दा 34 करोड 63 लाखको सेल गरेको देखिन्छ।
त्यस्तै 34 नम्बरको ब्रोकरले आज 29 करोड 73 लाखको बाई र 28 करोड 34 लाखको सेल गरेको छ। त्यस्तै स्टक अनुसार ब्रोकरको गतिविधि हेर्दा आज केही ब्रोकरले बैंक बढी किनेको देखिन्छ। आजको बजारमा 48 नम्बरको ब्रोकरबाट HIDCLP कुल बाईको 43% खरिद अर्थात् 2,93,000 किता लगानीकर्ताले खरिद गरेका छन्, जसको एभरेज मूल्य प्रति किता 213 रहेको छ। त्यस्तै KBL 58 नम्बरको ब्रोकरबाट लगानीकर्ताले कुल बाईको 47% अर्थात् 2,61,000 किता उठाएका छन्, जसको एभरेज मूल्य प्रति किता 216 रहेको छ। त्यस्तै 58 नम्बरको ब्रोकरबाट LSL लगानीकर्ताले कुल बाईको 77% खरिद गरेको देखिन्छ। त्यस्तै UMHL, CGH, RFPL, NBL पनि ठूला लगानीकर्ताको चाम रहेको देखिन्छ। यता सेलको अवस्था हेर्दा CGH 42 नम्बरको ब्रोकरबाट मात्र आज भएको कुल सेलको 72% बेचिएको देखिन्छ। त्यस्तै UMHL 62 नम्बरको ब्रोकरबाट 59% र LSL 48 नम्बरबाट 67% फालिएको छ।
नेपालको लगानी बोर्डले विभिन्न परियोजनाको लगानी स्वीकृत गरेको छ। नेपाल लगानी बोर्डको 64औं बैठकले मुक्तिनाथ केबल कार परियोजनाको लगानी स्वीकृतका साथै अन्य जलविद्युत र औद्योगिक परियोजनाहरू पनि अघि बढाउने निर्णय गरेको हो। प्रधानमन्त्री एवं बोर्डका अध्यक्ष केपी शर्मा ओलीको अध्यक्षतामा आज बालुवाटारमा भएको बैठकले पर्वतको सेराफाँटदेखि मुस्ताङको मुक्तिनाथसम्म 81.041 किलोमिटरको लामो केबल कार निर्माण गर्न लगानी स्वीकृत गरेको हो। यो परियोजनामा कुल 57 अर्ब 64 करोड 37 लाख लगानीको अनुमान गरिएको छ। बैठकले उक्त परियोजनाको विकासका लागि बोर्डका प्रमुख कार्यकारी निर्देशक सुशील ग्यावलीको संयोजकत्वमा एक समिति गठन गर्ने निर्णय समेत गरेको छ। यस परियोजनाबाट स्थानीय स्तरमा पर्यटक र रोजगारीको ठूलो वृद्धि हुने अपेक्षा गरिएको छ। यसका अतिरिक्त बैठकले पश्चिम सेती जलाशय युक्त परियोजनाको विस्तृत प्रतिवेदनलाई थप अध्ययन गर्ने निर्णय समेत गरेको छ। उक्त परियोजना 750 मेगावाट क्षमतासहित 160 अर्बको लगानी रहनेछ। बैठकले 43.2 मेगावाटको छेलुङ खोला जलविद्युत परियोजना, 216 मेगावाटको बझाङ माथिल्लो सेती जलविद्युत परियोजना र 44 मेगावाटको बकान खोला जलविद्युत परियोजनाका लागि पनि लगानी स्वीकृत गरेको छ। नेप्से ट्रेडिङ न्युज जारी छ, हामी ब्रेकपछि आउँछौँ।
शेयर बजारको साँचो अब तपाईको हातमा। अब नेप्से ट्रेडिङको एआई ट्राफिक लाइट र एआई सिग्नलले बजारको हरेक रहस्य खोल्नेछ। छिटो कमाईको लागि प्रो सिग्नल, सुझबुझ लगानीका लागि मल्टिमोड सिग्नल, ब्रोकरको गहिरो विश्लेषण, अपरेटरका स्टकको चाल, कम्पनीको फन्डामेन्टल र टेक्निकल चार्टको जादु, सबै एकै ठाउँमा। अब हिटम्यापको रङ्गीन दुनियाँमा बजारको ताप नाप्न र समाचारका लागि आजै लगइन गर्नुहोस् nepsetrading.com, लगानीको सारथी।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। नेपालको निजी क्षेत्रले अर्थ समितिमा छलफलकै क्रममा रहेको बाफिया विधेयकको विरोध गरेको छ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले संसदमा विचाराधीन बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन बाफिया संशोधनले नेपालको आर्थिक गतिविधिमा गम्भीर प्रभाव पार्न सक्ने चेतावनी दिएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै अध्यक्ष ढकालले बाफिया ऐनको प्रस्तावित संशोधनलाई गम्भीर दृष्टिले हेर्नुपर्ने धारणा राखे। बैंकर र उद्योगीलाई छुट्याउने प्रस्तावले नेपालको अर्थतन्त्रमा समस्या ल्याउन सक्ने भन्दै उनले व्यवसायका लागि थप चुनौतीहरू उत्पन्न गर्न सक्ने चेतावनी दिए।
अहिले बाफियाको जुन एउटा चाहिँ छलफलको चाहिँ उसमा चाहिँ क्रममा छ समितिमा, वास्तवमा जुन अहिले बाफियाको जुन एउटा ड्राफ्ट चाहिँ आएको चाहिँ छ, यदि यो एज it is हिसाबमा चाहिँ यो बाफिया यदि अगाडि बढ्ने हो भने it will be very complicated. म त्यो भन्न चाहेँ। हाम्रो चाहिँ ओभरअल यो इकोनोमिक एक्टिभिटीमा वास्तवमा त्यसले चाहिँ टोटल्ली चाहिँ ब्रेकअप चाहिँ गर्ने चाहिँ छ। र त्यसले गर्दाखेरि म माननीय प्रधानमन्त्रीलाई म के आग्रह गर्न चाहन्छु भने ब्याङ्क र चाहिँ जुन एउटा चाहिँ व्यवसायी र ब्याङ्कर जुन छुट्याउने भन्ने एउटा चाहिँ जुन एउटा पपुलर जुन नारा चाहिँ छ, वास्तवमा ब्याङ्क र व्यवसायी यदि छुटाउने हो भने प्रत्येक वर्ष चाहिँ हामीले के गरौँ भने प्रत्येक वर्ष जुन यो प्रमोटरले लिएको चाहिँ सेयर छ अब कति पर्सेन्ट हो डाइल्युट गरिदिउँ र त्यसलाई क्रमशः डाइल्युट गरेपछि अटोमेटिक रूपमा चाहिँ वास्तवमा ब्याङ्कर र चाहिँ भन्नाले त्यो व्यवसायी छुटिनेछ। एकातिर हामी चाहिँ 51% चाहिँ प्रमोटरको चाहिँ हामी चाहिँ राख्नै पर्छ प्रमोटरले, कोही न कोही चाहिँ प्रमोटरलाई एकाउन्टेबल पनि बनाउनु पर्छ भनेर हामी एकातिर भन्छौँ भने अर्कोतिर ब्याङ्कर र चाहिँ भन्नाले चाहिँ व्यवसायी चाहिँ छुटाउने भनेर अर्कोतिर भन्छौँ। यो दुइटै चिज चाहिँ एकदमै कम्प्लिकेटेड चाहिँ छ र त्यसले गर्दाखेरि अर्को एउटा यो बाफियाको अर्को एउटा चाहिँ के छ भने सम्बद्ध पक्ष भनेर जुन रिलेटेड पार्टी भनेर एउटा चाहिँ डिफाइन चाहिँ गरेको चाहिँ छ, त्यो चाहिँ वास्तवमा त्यो हेऱ्यो भने त्यो चाहिँ एकदमै डरलाग्दो चाहिँ अवस्था छ। यसको मतलब करिब 300 जति 1% भन्दा बढी भन्नाले चाहिँ सेयर होल्डिङ भएको ब्याङ्क तथा वित्तीय संस्थाहरूको चाहिँ प्रमोटरहरू जो हुनुहुन्छ वास्तवमा यहाँका अधिकांश चाहिँ उद्योग प्रतिष्ठानहरू पनि वास्तवमा उहाँहरूले सञ्चालन गरेको छ। यदि हामी कल्पना गरौँ, यदि त्यो चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाको चाहिँ 1% भन्दा बढी जुन सेयर होल्डिङ भएको चाहिँ व्यक्तिले यदि त्यो ब्याङ्क तथा वित्तीय संस्थाबाट चाहिँ लोन नपाउने चाहिँ हो भने वास्तवमा त्यसको हालत चाहिँ के होला, अथवा एकैचोटि त्यो प्रमोटरले चाहिँ सेयर बेच्यो भने सेयर मार्केटको चाहिँ हालत चाहिँ के होला? यो चिजहरूलाई चाहिँ वास्तवमा चाहिँ एकदमै सिरियसली चाहिँ हेर्न चाहिँ जरुरी छ। जुन ड्राफ्ट गरेको चाहिँ बेलामा यो चिजलाई वास्तवमा चाहिँ विचारै नगरिकन चाहिँ गरियो जस्तो लाग्छ।
अध्यक्ष ढकालले प्रमोटरलाई उत्तरदायी बनाउने र 51% सेयर संस्थापकलाई दिने प्रस्तावले उद्योग धन्दा सञ्चालनमा ठूलो असर पार्न सक्ने धारणा समेत राखे। अर्थ मन्त्रालयले आगामी आर्थिक वर्षको बजेट कार्यान्वयनको तयारी सुरु गरेको छ। मन्त्रालयमा आयोजित बैठकमा नीति तथा कार्यक्रम र बजेटको समन्वय गरेर कार्य योजना तयार गर्ने प्रक्रिया सुरु गरिएको हो। उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले बैठकमा बजेटमा समावेश गरिएका विभिन्न कार्यक्रम र आयोजनाहरूको खरिद प्रक्रियालाई अघि बढाउन निर्देशन दिएका छन्। बैठकमा चालु आर्थिक वर्षको पुँजीगत खर्च वृद्धिमा ध्यान दिने विषयमा पनि छलफल भएको थियो। यो बैठकमा भौतिक पूर्वाधार र यातायात, जल स्रोत तथा सिँचाइ, खानेपानी लगायतका मन्त्रालयका सचिवहरू सहभागी थिए। हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदा हेडलाइन्स पुनः एकपटक। नेपाली सेयर बजारमा लगातार गिरावट, नेप्से सूचक तेस्रो दिन पनि घट्यो, कारोबार रकममा पनि सुस्तता, बलियो सपोर्ट लाइनको रिटेस्ट गर्ने सम्भावना। मुक्तिनाथ केबलकार परियोजनाको लगानी स्वीकृत, जलविद्युत र औद्योगिक परियोजनाहरू पनि अघि बढ्ने। बाफिया विधेयकको निजी क्षेत्रले गर्यो विरोध, आर्थिक गतिविधिमा गम्भीर प्रभाव पार्न सक्ने चेतावनी, बैंकर र उद्योगी नछुट्याउन आग्रह। र आगामी आर्थिक वर्षको बजेट कार्यान्वयनको तयारी सुरु, अर्थ मन्त्रालय निरन्तर छलफलमा, पुँजीगत खर्च वृद्धिमा बहस। हवस् त, नेप्से ट्रेडिङ न्युज आजलाई यति नै। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।